यो दृश्य हो काठमाडौँको प्रदर्शनी मार्गको, जहाँ गन्तव्यमा पुग्नका लागि घण्टौंदेखि सर्वसाधारण पर्खिरहेका छन्। प्रदर्शनी मार्ग मात्रै नभएर काठमाडौँ उपत्यका भित्रकै सार्वजनिक यातायातको अवस्था झण्डै यस्तै छ।
लेडिजहरू चाहिँ लगभग चढ्नै सक्दैन कि जेन्ट्सले गर्दाखेरि अब पुरा ठेलाठेल हुन्छ होइन। ढोकामा अब फेरि एकदम चोरीको समस्या पनि छ कि पर्स निकाल्ने, मोबाइल निकाल्नेहरू यस्तो समस्या पनि भइरहेछ बढी सर्वसाधारणहरूको। त्यो चढ्न नि एकदम गाह्रो भइरहेछ, बस चढ्न नि एकदम कुरेको नि अहिले आधी घन्टा भइसक्यो, लगभग गाडी आएकै छैन।
काठमाडौँ उपत्यकामा सार्वजनिक साधन सञ्चालनलाई व्यवस्थित बनाउने उद्देश्यले दर्जनौं योजनाहरू बनेका छन्, तर अधिकांश योजनाहरू कागजमै सीमित छन् भने कतिपय योजना कार्यान्वयन भए पनि अनुगमन नहुँदा प्रभावकारी हुन सकेका छैनन्। यातायात व्यवस्था विभागका अनुसार काठमाडौँ उपत्यकामा दर्ता भएको बसको संख्या 40,000 र माइक्रो बस 20,000 रहेको छ। यसै गरी 7,000 ट्याक्सी र 717 वटा सफा टेम्पो दर्ता छन्। समय तालिका अनुसार सार्वजनिक सवारी साधन सञ्चालन र तोकिएको ठाउँमा मात्र यात्रुहरू ओराल्ने र चढाउने हो भने धेरै हदसम्म समस्या समाधान हुने ट्राफिक महाशाखाको भनाइ छ।
कतिपय ठाउँमा चाहिँ तपाईँको बस स्टप भनेर चाहिँ जो तोकिनु पर्ने हो त्यो नभएको कारणले गर्दाखेरि चाहिँ अब कुन ठाउँमा रोक्ने, पिक गर्ने, कुन ठाउँबाट चाहिँ ड्रप गर्ने भन्ने किसिमको चाहिँ त्यो अलि असहजता भएको हो। त्यसको लागि चाहिँ हामीले अहिले सडक विभाग, यातायात व्यवस्था विभागसँग सबैसँग हामीले कोअर्डिनेट गरिरहेछौँ कि एउटा फिक्स चाहिँ पिक एन्ड ड्रपको लागि चाहिँ बस स्टप भनेर चाहिँ ठाउँ ठाउँमा राखिदियो भने त्यो अनुसारले चाहिँ हामीलाई चाहिँ कार्यान्वयन गर्नको लागि सहजता हुन्छ भन्ने हिसाबले हामीले कोअर्डिनेट गरिरहेछौँ।
करिब 40 लाखको हाराहारीमा मानिसहरू बसोबास गर्ने काठमाडौँ उपत्यकामा 11 लाख मानिसले सार्वजनिक यातायातको प्रयोग गर्दै आएका छन्। पछिल्लो समय सड़क क्षमता भन्दा दोब्बर सवारी साधन सड़कमा भए पनि सर्वसाधारणले सार्वजनिक सवारी साधनमा कोचिएर यात्रा गर्नुपर्ने बाध्यता हटेको छैन। यसै गरी अवैज्ञानिक रूट प्रणालीका कारण गन्तव्यमा पुग्न अनावश्यक समय र पैसा खर्चिनु पर्ने समस्या यथावत छ। यता यातायात व्यवस्था विभागले भने सरकारले उपत्यका भित्र नयाँ रूट र बस पार्क विस्तार गर्दै लैजाने योजना बनाएको बताएको छ।
काठमाडौँ उपत्यकामा तत्कालै बस स्ट्यान्ड या बस पार्कहरू विस्तार गर्नका लागि हामीसँग जमिनको अभाव छ। अर्को कुरा भनेको बस पार्कको समस्या भन्दा पनि सडकको समस्या भएको छ। अहिले हामी सडक विस्तारको अभियानमा छौँ। आगामी दिनमा बस पार्क विस्तार जस्तै पूर्व क्षेत्र चल्नेका लागि भक्तपुर एरियामा, तपाईँको दक्षिण क्षेत्र चल्नेका लागि दक्षिणकाली एरियामा भनेको चोभार एरियामा, त्यस्तै गरी पश्चिमतर्फ चल्नेका लागि कलङ्की एरियामा बस पार्क निर्माण गर्न सकेले ठुलो राहत दिने थियो। यो सरकारले लिने दीर्घकालीन नीति हो। अवश्य यो क्षेत्रमा केही न केही काम चाहिँ भइरहेको छ।
यसरी पटक पटक योजना ल्याएर परीक्षण गर्नु भन्दा पनि काठमाडौँ उपत्यकाको जनसंख्याको चाप, सवारी साधनको संख्या र रूटलाई व्यवस्थित बनाएर प्रभावकारी कार्यान्वयन भए समस्या समाधान हुनेमा दुई मत छैन। सार्वजनिक यातायातको यात्रा जोखिम र कष्टकर बनेको लामै समय भइसक्यो, तर सर्वसाधारणको यो पीडा सरकार र यातायात व्यवसायीले देखे पनि अझसम्म नदेखे झैं गरिरहेका छन्। सार्वजनिक यातायातको समस्या समाधान गर्ने दायित्वबाट सरकार कहिलेसम्म पन्छिरहने? एभिन्युज खबरका लागि क्यामेरामा प्रभात थापा र गोपाल पाठकको साथ सुलोचना दाहाल, काठमाडौँ।